नमस्कार आदरणीय दर्शकवृन्द, आज फेरि तपाईहरुमाझ हामी उपस्थित भइसकेका छौँ। पक्कै पनि आज पनि तपाईहरुलाई खुल्दुली लागि नै रहेको होला। आजको विषयवस्तु के होला, प्रस्तुति कस्तो होला, आजको विषयवस्तुले के भन्न खोजेको होला, आजको प्रस्तुतिले कस्तो खालको होला भन्ने पक्कै पनि तपाईको मनमा खुल्दुली लागि नै रहेको होला। तपाईहरुलाई यदि यस्तो खुल्दुली लागिरहेछ भने, तपाईहरुले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हामीहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस पश्चात तपाईले बल्ल थाहा पाउनुहुन्छ आजको विषयवस्तु के हो, आजको प्रस्तुति के हो र आजको विषयवस्तुले के भन्न खोजेको, कस्तो भन्न खोजेको र आजको विषयवस्तुले तपाईलाई कस्तो सन्देश दिन्छ। पक्कै पनि अन्तिमसम्म हेरेपछि बल्ल थाहा पाउनुहुन्छ। त्यही भएर आजको विषयवस्तुतर्फ हामी लागौँ, धेरै अलमल नगरौँ। तपाईहरुले अहिले हामीलाई हेरिराख्नु भएको छ भने कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि यही विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु होला, ताकि तपाईले यो विषयवस्तुले के भन्न खोजेको भनेर राम्रोसँग बुझ्न सक्नुहुन्छ। नत्र यदि तपाईँ अल्मलिनु भयो भने, दायाँ बायाँ हुनु भयो भने पक्कै पनि आजको विषयवस्तुले के भन्न खोजेको बिचमा कतै त्रुटि हुन सक्छ, कतै छुट्न सक्छ। छुट्यो भने पक्कै पनि तपाईँले क्लियरसँग राम्रोसँग बुझ्न सक्नुहुन्न। त्यही भएर अन्तिमसम्म ध्यान दिएर र विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु होला। हामी अब विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु अलिक गम्भीर खालको छ। एउटा जङ्गलको छेउमा ठुलो बस्ती थियो अरे। त्यस पश्चात त्यो जङ्गलमा बाँदरहरू टन्नै रहेछ र एकजना व्यापारी सहरबाट त्यो गाउँमा गएछ र त्यो गाउँको सबैजनालाई एउटा जागिर दिने सिलसिलामा उसले प्रस्ताव राखेछ। एउटा मुखियालाई बोलायो पहिला, मुखियालाई बोलाएपछि मुखियाले सबै गाउँलाई जम्मा पारेर त्यो गाउँको बाँदर जसले एउटा समाउँछ त्यसलाई 50 रुपियाँ दिन्छु भनेर उद्घोष गरेछ। र त्यस पश्चात त्यो व्यापारीले एक ठाउँमा एउटा त्यही मुखियाकै जग्गा 1-2 महिनाको लागि केही भाडामा लिएर र मुखियालाई केही पैसा दिएर ठुलो खोर बनाएछ, तार बार जस्तो, ताकि त्यहाँ बाँदर थुनियो भने, बाँदरलाई राखियो भने त्यो बाँदर उम्केर कतै जान नपाओस् भनेर त्यस्तो भयङ्कर ठुलो खोर बनाएछ, ताकि त्यो गाउँको सबै बाँदर हटेर पनि अरू अरू गाउँको पनि बाँदरहरू टन्न हट्ने, त्यही पनि नभरिने त्यस्तो खालको खोर बनाएछ र गाउँले सबैलाई 50 रुपियाँको दरले बाँदर समाउन लागेछ। मान्छेहरूले धेरै समय बाँदर 50 रुपियाँले धेरै समय त्यो गाउँको बाँदर सबै सकिसकेपछि अब उनीहरूले बाँदर पाइँदैन भनेर नसमाउने, अब हाम्रै आफ्नै खेती किसानी, हाम्रो आफ्नै बारी कुलेसो काम गरेर मिहिनेत गरेर केही गर्ने भनेर आफ्नै कामतिर लागे। त्यस पश्चात एक दुई दिनपछि फेरि एक दुई दिन दुई दिनपछि त्यो व्यापारीले फेरि बढाएर 50को 100 बनाइदिए या कि डबल बनाइदिने भएपछि फेरि अब त्यो गाउँमा बाँदरै नभएपछि अर्को गाउँमा पनि जाने भएछ खोज्नलाई। अब डबल पाउने भएपछि त खोज्न जाने नै पर्यो। त्यस पश्चात वल्लो गाउँ पल्लो गाउँ तलमाथि सबै गाउँको बाँदरहरू सकिसके उनीहरूले, टन्नै भएछ बाँदर। त्यस पश्चात बाँदर टन्न भइसकेपछि अब बाँदर कहीँ पनि छैन, त्यो एरियामै बाँदर नभएपछि त्यस पश्चात व्यापारीले आइडिया खुवायो, अब यदि तपाईँहरूले बाँदर ल्याउनु भयो भने 500 रुपियाँ दिन्छु, 500 रुपियाँ दिन्छु भनेपछि उनीहरूले मानेनन्। नमानेपछि यदि तपाईँहरूले मान्नुहुन्छ भने 500 होइन अब 1000 दिन्छु एउटा बाँदरको, ल जहाँबाट भए पनि खोजेर ल्याउनुहोस्, 1000 त के लाखै दिन्छु भने नि अब बाँदर पाइँदैन हाम्रो गाउँमा, यो गाउँमै छैन भनेर गाउँलेहरूले भनिसकेपछि एउटा त्यहाँ भएको उसले राखेको एउटा कर्मचारीलाई आइडिया दिएछ र ऊ व्यापारी सहर भाग्ने भएछ र उसले रातारातै त्यो गाउँलेहरूलाई उस्काएछ, यो बाँदर तिमीहरूले 500 गोटा किनाओ अनि त्यहाँदेखि हाम्रो हाकिमलाई 1000मा बेच्नु भनेर उस्काएछ। गाउँलेहरू मक्ख परे, 500 मिलेर 1000मा बेच्ने मालामाल हुन्छ भनेर टन्नै सबैले 500मा बाँदर किनेछ। किनेर आफ्नो घर घरमा टन्नै जति सक्दो जति छ पैसा सबै त्यहाँ लगानी गरेछ र 500 रुपियाँ गोटा बाँदर किनेर जम्मा गर्नु, जम्मा उसले 50 र 100मा किनेको बाँदर व्यापारीले एउटा बाँदरको 500मा बिकाएर छाडेछ। त्यस पश्चात त्यो पैसा लिएर त्यो व्यापारी पनि पहिले नै भागिसकेको थियो र त्यो उस्काउने मान्छे पनि पैसा लिएर भागिहाले। त्यस पश्चात अब त्यो बाँदरलाई के गर्नु त, पैसा पनि छैन, बाँदर किनेर घरभरि छ। त्यस पश्चात भागिसकेपछि गाउँलेहरूलाई भोलिपल्ट मुखियाले बोलाए, तिमीहरूले बाँदर त किन्यौ तर व्यापारी पनि छैन, त्यो तिमीहरूलाई उस्काएर बाँदर किनाउने मान्छे पनि छैन। त्यस पश्चात गाउँलेहरूले त्यो बाँदरलाई के गर्नु त, भुटी खानु भएन, केही गर्नु भएन। गाउँभरि जङ्गलै जङ्गल, गाउँभरि जङ्गलैभरि आखिरी त्यही बाँदर छोडियो। आफ्नै गाउँको बाँदरलाई 150मा बेचेर 500मा किन्ने व्यापारीले मूर्ख बनाए हो। त्यही भएर आदरणीय दर्शकवृन्द, आजको विषयवस्तु बुझि नै हाल्नुभयो होला। अर्काको लैलेमा कहिले नलागौँ, आफै मेहनत गरौँ, आफ्नो पोरख ख्याउ, आफै आफ्नो मेहनत गऱ्यो भने पक्कै पनि तपाईँ हामी सक्सेस हुन्छौँ। अर्काको लैलेमा लागेर जाबो 50 र 100मा आफैले बेचेर 500 रुपियाँ गोटा किनेर आफै फस्नु भनेको आफ्नै मूर्खताले गर्दा हो। आजको विषयवस्तुलाई तपाईँहरूले कस्तो तरिकाले लिनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र अहिलेसम्म हेरिदिनु भयो यसको लागि धन्यवाद। अहिलेसम्म तपाईँहरूलाई यो भिडियो आजको प्रस्तुति कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गरिदिनु होला, मन पऱ्यो भने लाइकै गर्नु पर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन र जोडिन चाहनुहुन्छ भने एउटा सब्सक्राइब गरेर जोडिनु होला। र यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै ज्ञानका कुराहरू, यस्तै यस्तै जनचेतनामूलक विषयवस्तुहरू हामीहरू तपाईँहरूलाई यसरी नै प्रस्तुत गर्दै जानेछौँ। र सबैभन्दा पहिला तपाईँहरूले हामीलाई हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई दबाएर, बेल आइकनलाई क्लिक गरेर तपाईँहरूले हाम्रो भिडियोहरू सुरक्षित गरेर राख्न सक्नुहुन्छ, ताकि सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ। हो आदरणीय दर्शकवृन्द, आजको विषयवस्तु तपाईँलाई पक्कै नै मन परेन होला र यस्तै यस्तै विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। पक्कै पनि अर्को भिडियोमा, अर्को प्रस्तुतिमा हामी भेट्ने बाचा गर्दै आजलाई हामी ओझेल हुन चाहन्छौँ। हस्त नमस्कार।